त्यस्तै गरेर हाम्रो चौथो नम्बरमा हुनुहुन्छ अनिलजी। उहाँको डेट अफ बर्थ रहेको छ 2054 साल 3 महिना 18 गते 12 बजे हुनुहुन्छ उहाँ चाहिँ। उहाँको के कस्तो छ ग्रहहरूको बारेमा गुरु भनिदिनुहोस् न।
उहाँको विवरण तयार भइसकेको छ। उहाँको लग्न मीन लग्न, मीन लग्नको मालिक बृहस्पति नीच भएर बसेको छ। यसको अवस्थाले गर्दा उहाँको ग्रह अवस्थालाई त्यति राम्रो भन्ने मान्न चाहिँ नसकिने अवस्था छ। मङ्गल माङ्गलिक योग पनि पर्नु भएको छ। सूर्य र बुधको युक्तिलाई हेर्दा राम्रै मान्नुपर्ने अवस्था छ। चन्द्रमा उच्च भएर हातमा बसेका छन्। दाहिने चन्द्रमा छ। अरूको लागि जे काम छोए पनि तपाईँकोबाट राम्रै हुने अवस्था देखिन्छ भने तपाईँको कुण्डलीमा ऋण योग पनि देखिन्छ। ऋण योगको शान्ति गर्नु, बृहस्पतिको शान्ति गर्नु। बृहस्पति नीच भएको कारणले गर्दा बिहिबारको दिन तपाईँले घिउमा बत्ती बाल्नु, पाँच सुते बत्ती बाल्नु तपाईँको लागि राम्रो हुन्छ भने राहु र केतुको शान्ति गर्नुपर्ने। अहिलेको अवस्थामा तपाईँलाई राहुको महादशा चलिरहेको छ। राहुको अवस्थालाई हेर्दा षष्ठेश राहु बसेको छ, त्यो पनि सिंह राशिको राहु भने अलिकति खराबै मानिन्छ। यसको शान्ति गराउनु, राहुको शान्ति गराउनु, राहुको शान्तिको लागि 18,000 जप पाठ गराउनु र बृहस्पतिको लागि 19,000 जप पाठ गराउनु तपाईँको लागि हितकार मान्न सकिन्छ। तपाईँको कुण्डली प्राय ग्रहहरू राम्रै अवस्थामा देखिन्छन्। रेडियो तपाईँको लागि अलिक खराब मान्नु पर्छ।